दर्शकवृन्द, सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महारालाई 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिएको छ। सीआईबीले उपाध्यक्ष महारालाई हिजो बिहान कपिलवस्तुबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। प्रहरीले म्याद थपका लागि महारालाई हिजै जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएकोमा अदालतले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। पूर्व न्यायाधीश दिल्लीराज आचार्य संयोजक रहेको सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले महारामाथि थप अनुसन्धान र मुद्दा चलाउन सिफारिस गरेपछि प्रहरीले महारालाई पक्राउ गरेको हो। सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 5.5 महिनापछि आफ्नो प्रतिवेदन गएको हप्ता गृहमन्त्रीलाई बुझाएको थियो। रूपन्देही र कपिलवस्तुको सीमामा पक्राउ पर्दा महाराले आफू रोल्पा जान हिँडेको बताएका थिए भने प्रहरीले भने उनी भारततर्फ भाग्न लागेको आशंका गरेको थियो। सुन प्रकरणमै गएको भदौमा पक्राउ परेका कृष्ण बहादुर महाराका छोरा राहुल भने पूर्वपक्षका लागि थुनामै रहेका छन्। कृष्ण बहादुर महारालाई भने नर्भिक अस्पताल लगिएको छ। जिल्ला अदालत काठमाडौँले सुन तस्करी प्रकरणमा पक्राउ परेका महाराको उपचारको प्रबन्धन गर्न आदेश दिएको थियो। त्यसपछि उनलाई नर्भिकमा भर्ना गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। निज पक्राउ व्यक्ति स्वयंले आफू टिबी, युरिक एसिड, प्रोस्टेटको बिरामी रहेको भनी उल्लेख गरेकाले आवश्यक उपचारको प्रबन्धन गर्न अनुसन्धान गर्ने निकायलाई निर्देशन समेत दिएको छ। दुर्गा प्रसाद खनालको एक इजलासको आदेशमा यस्तो भनिएको छ। सोमबार पक्राउ परेका उनलाई काठमाडौँ जिल्ला अदालतले 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिँदै स्वास्थ्य अवस्थाका कारण अस्पतालमा राख्न आदेश दिएको थियो। अदालतमा महाराले आफूले विभिन्न 8 प्रकारका औषधि खाँदै आएको र स्वास्थ्य अवस्था ठिक नभएकाले अस्पतालमा बस्नुपर्ने आवश्यकता रहेको बताएका थिए भने महाराले आफूमा मस्तिष्क सम्बन्धी घाँटीको क्यान्सर, प्रोस्टेट सम्बन्धी समस्या रहेको भन्दै सोही अनुसार 8 प्रकारको औषधि खाने गरेको बताएका थिए भने सोही अनुसार अदालतले अस्पतालमा उपचार गराउन आदेश दिएसँगै उनी नर्भिक अस्पताल भर्ना भएको स्रोतले जनाएको छ। त्यस्तै कृष्णबहादुर महारालाई पक्राउ गरेर पुनः अनुसन्धान सुरु गर्न प्रहरीले तयारी गर्दा गर्दै उनी सोमबार काठमाडौँबाट बाहिरिएका थिए। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा उनीमाथि अनुसन्धान गरेर मुद्दा प्रक्रियामा लैजान सिफारिस गरेपछि आइतबार मात्रै गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षक र सीआईबी प्रमुखलाई मन्त्रालयमा बोलाएर प्रतिवेदनको सिफारिस अनुसार अनुसन्धान गर्न निर्देशन दिएका थिए। प्रहरीले उनीमाथि निगरानी राखिसकेको थिएन। उनी एकाएक भैरवा हुँदै दाङ हिँडेको सूचना आएपछि प्रहरी प्रधान कार्यालयले पक्राउ गर्न निर्देशन दिएको थियो। स्थल मार्गबाट दाङ हिँडेका महारालाई पक्राउ गर्न कपिलवस्तु प्रहरीले निर्देशन पाए लगत्तै पकडीको सडकमै प्रहरीले ब्यारिकेड लगायो। त्यस्तै महारा चढेको गाडी आएपछि रोकेर पक्राउको आदेशबारे जानकारी गराएर नियन्त्रणमा लिँदै भैरवाहा फर्काइएको थियो। उता भैरवाहामा काठमाडौँ आउन यति एयरलाइन्सको फ्लाइ तयारी अवस्थामा थियो भने महारालाई काठमाडौँ लैजानुपर्ने भएपछि प्रहरीले विमानस्थलमा फोन गरेर फ्लाइ रोकेको थियो। 1 घण्टा जहाज होल्ड गरेर महारालाई सोही विमानमा राखिएको थियो भने भेपमा लुकाएर भएको सुन तस्करीको मुख्य योजनाकार चिनिया नागरिकसँग महारा र उनको छोरा राहुलको बाक्लो सम्पर्क खुले पनि पहिलो चरणको अनुसन्धानमा यी दुवैले उन्मुख। त्यसैगरी महाराको यो दोस्रो पटक प्रहरी हिरासत हो। यस अगाडि उनी सभामुख हुँदा संसद सचिवालयकी कर्मचारीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा पक्राउ परेर पूर्वपक्षका लागि कारागारमै पुगेका थिए। पछि जिल्ला अदालतले दाबी नपुग्ने ठहर गर्दै उनलाई सफाई दिएपछि 103 दिनपछि थुनामुक्त भएर राजनीतिमा सक्रिय हुने प्रयास गर्दै माओवादी केन्द्रको उपाध्यक्ष भएका थिए। बागलुङको निसी खोलामा बस दुर्घटना भएको छ र 9 जनाको ज्यान गएको छ। 26 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 21 जनाको धौलागिरी अस्पताल बागलुङमा र 5 जनाको मणिपाल अस्पताल पोखरामा उपचार भइरहेको छ। पूर्वी रुकुमदेखि काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01006 ख 3879 नम्बरको बस हिजो बेलुका बागलुङको निसी खोला गाउँपालिका 6 जाउले पानीमा रहेको मध्य पहाडी लोकमार्गमा दुर्घटना भएको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी मदन केसीका अनुसार ज्यान जानेहरूमा 4 जना पुरुष र 5 जना महिला रहेका छन्। प्रहरीका अनुसार मृत कसैको पनि शनाखत हुन सकेको छैन।
सोमबार अत्याधुनिक हात हतियार सहित सर्वोच्च अदालत छिर्न खोजेका मेडिकल व्यवसायी दुर्गा प्रसाईका दुईजना बडीगार्डलाई मुद्दा चलाइने भएको छ। उनीहरूलाई मंगलबार नै अदालतबाट हिरासतमा राख्ने अनुमति लिएर हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाउने प्रहरीको तयारी रहेको छ। जर्मनमा बनेको जीएस सजी 5 अर्मेरिया पिरिनी SRL Italy सहित सर्वोच्च अदालत छिर्न खोज्दा प्रसाईका सुरक्षा गार्ड दीपक खड्का र राजकुमार धिमाललाई सर्वोच्च अदालत सुरक्षा कार्यालयको टोलीले पक्राउ गरेको थियो। सोमबार दुर्गा प्रसाईको मुद्दा सुनवाईका लागि सर्वोच्च अदालतमा पेशी तोकिएको थियो भने आफ्नो मुद्दामा सुनवाई हुने भएपछि प्रसाई दलबलसहित सर्वोच्च पुगेका थिए। अदालतको मुख्य गेटमा प्रहरी निरीक्षक विजय भण्डारीको कमान्डमा रहेको टोलीले उनीहरूको जाँच गरेको थियो। राजकुमारले बोकेको कालो झोलामा स्वचालित हतियार, त्यसको साना म्यागजिन 2 थान, ठूला म्यागजिन 2 थान, एउटा म्यागजिन होल्डर र 100 राउन्ड गोली बरामद भएको सर्वोच्च अदालत सुरक्षा इकाइले जनाएको छ। उनीहरूको साथमा जिल्ला प्रशासन कार्यालय झापाले जारी गरेको हतियारको इजाजत पनि फेला परेको थियो। थप अनुसन्धान तथा कारबाहीका लागि सिंहदरबार वृत्तमा पठाएको छ। प्रसाईका कार्यकर्तालाई हतियारको इजाजत दिँदादेखि नै त्रुटि भेटिएको प्रहरीका उच्च अधिकारीले बताएका छन्। हतियारको लाइसेन्स देखिएको देखिन्छ, तर त्यस्तो खतरनाक हतियार व्यक्तिले दिन मिल्दैन। गृह मन्त्रालय अन्तर्गतको प्रणालीमा पनि त्रुटि देखिएको छ। यस्तो हतियार व्यक्तिले दिन थाल्यो भने त ठूलो सुरक्षा चुनौती हुन्छ, ती अधिकारीले यस्तो बताएका छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले आफू कानुनी रूपमा पनि हतियार बोकेर अदालत जस्तो संवेदनशील ठाउँमा जान मिल्दै नमिल्ने पनि बताएका थिए। नेकपा एमालेका अध्यक्ष ओलीले खुलेआम पैसा बाँडेर देउवाले चुनाव जित्ने गरेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालसम्म खुलेआम पैसा बाँडेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चुनाव जित्दै आएको डडेलधुरामा अब एमाले चुनाव लडेर जित्ने दावी गरेका छन्। डडेलधुराको भित्री मधेस क्षेत्र परशुराम नगरपालिका स्थित रङ्ग मैदानमा सोमबार एमाले डडेलधुराको नवौं जिल्ला अधिवेशनको समुद्घाटन गर्दै अध्यक्ष ओलीले देउवाले 5 पटक प्रधानमन्त्री भएर पनि विकास निर्माण गर्न नसकेको जिकिर गरेका छन्। नेकपा एमाले त यहाँ उम्मेद्वारै उठाएन क्या हो, मञ्चमा रहेका अतिथिलाई जिज्ञासा राख्दै ओलीले भने, एमाले सघायो मात्रै, जब उठ्दै उठेको छैन त कहाँबाट जित्छ। अब नेकपा एमाले कसैलाई सघाउन जाने भन्दा पनि उठ्ने, लड्ने र जित्ने काम गर्छ यहाँ। म साथीहरूलाई त्यो तयारी गर्न आग्रह गर्दछु भन्दै अध्यक्ष ओलीले यस्तो बताएका थिए। गत निर्वाचनमा नेकपा एमाले डडेलधुरामा प्रतिनिधि सभा मार्फत चक्रप्रसाद स्नेहीलाई उम्मेद्वार बनाएको थियो, तर अध्यक्ष ओलीले बीपी काङ्ग्रेसका उम्मेद्वार कर्णबहादुर मल्ललाई सघाउने भन्दै उम्मेदवारी फिर्ता गराएका थिए। नेकपा एमाले यहाँ दुई कारणले हार्छ। एउटा शेरबहादुरजीले जित्ने तरिका, उहाँ खुलेआम पैसा बाँड्नुहुन्छ, टेलिभिजनले खुलेआम देखाएको हुन्छ। अध्यक्ष ओलीले भने सत्ताको दुरुपयोग गरेको हुन्छ, त्योभन्दा बढी के भनौँ भन्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाएका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका सल्लाहकार जीवन गुरुङ धरौटीमा रिहा भएका छन्। सुन तस्करी प्रकरणमा मुछिएका उनलाई जिल्ला अदालत काठमाडौँले 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले जानकारी दिएका छन्। उनलाई सीआईबीले फागुन 14 गते पक्राउ गरेको थियो। राष्ट्रिय जनमोर्चाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई तुरुन्त पदबाट हटाउन माग गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले सोमबार एक विज्ञप्ति जारी गरी लामिछाने गृहमन्त्री रहिरहँदा उनी समेत आरोपित सहकारी ठगीको मुद्दा प्रभावित हुन सक्ने भन्दै तुरुन्त हटाउन माग गरेका हुन्। सूर्यदर्शन सहकारीका बचतकर्ताले पैसा फिर्ता नपाएको भन्दै प्रहरीमा सहकारीका पदाधिकारीसँगै रवि लामिछाने विरुद्ध पनि जाहेरी दिएका छन्। गृहमन्त्री लामिछाने मुछिएको मुद्दाको छानबिन तथा अनुसन्धान गर्ने मन्त्रालयको उनलाई मन्त्री बनाउँदा त्यो कार्यबाट मुद्दा प्रभावित हुने खतरा हुन्छ, त्यसबाट सहकारीका पीडित बचतकर्ताहरूलाई अन्याय हुन जानेछ, अध्यक्ष केसीले जारी गरेको विज्ञप्तिमा यस्तो भनिएको छ। राजोमोले रवि लामिछाने राजनीतिमा राजीनामा दिनुपर्ने काङ्ग्रेसको माग पनि समर्थन जनाएको छ।
त्यति मात्र नभई रवि लामिछाने विरुद्ध प्रमुख प्रतिपक्षी काङ्ग्रेस संसदमा आक्रामक रूपमा प्रस्तुत भएको छ। प्रधानमन्त्रीले जवाफ नदिएसम्म गृहमन्त्री लामिछानेलाई बोल्न र विधेयक प्रस्तुत गर्न नदिने अडान काङ्ग्रेसले लिएको हो। प्रतिपक्षको अवरोधका बीच सभामुख देवराज घिमिरेले शुक्रबारको बैठकमा गृहमन्त्री लामिछानेबाट राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने कार्यसूची अघि बढाउन खोज्दा काङ्ग्रेसले बेल घेराउ गरेको छ। प्रहरीले आफ्नै तालुकदार मन्त्रीमाथि छानबिन गर्नेमा शङ्का व्यक्त गर्दै काङ्ग्रेस महामन्त्री गगन थापाले संसद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी ठगीमा आरोपित गृहमन्त्रीमाथि निष्पक्ष छानबिन हुने प्रत्याभूति सांसदलाई दिनुपर्ने माग गरेका छन् भने गृहमन्त्री लामिछानेले 1 करोड रुपियाँ गैर कानुनी रूपमा लिएको रुपियाँ आरोप सार्वजनिक भएकाले यस प्रकरणमा प्रहरीसँग भएको प्रमाण नष्ट हुने ग्यारेन्टी हुनुपर्ने थापाले बताएका छन्। लामिछानेले आफूले पैसा लिएको छैन र आफू सहकारीको सदस्य होइन भनेका भरले उन्मुक्ति पाए अरबौं रुपियाँ ठग्ने उनी जस्तै अरू 100 जनाले पनि उन्मुक्ति पाउने अवस्था रहनेछ, उनले यस्तो बताएका छन्। त्यस्तै यता काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले पनि लामिछानेको राजीनामाको मुद्दालाई अगाडि बढाउने कि नबढाउने भन्ने प्रधानमन्त्रीको जवाफमा निर्भर हुने बताएका थिए। प्रधानमन्त्री दाहालले मंगलबार जवाफ दिने कार्यसूची छ, यानि कि आज संसदले उठाएका प्रश्नहरूको जवाफ दिनुअघि प्रमुख प्रतिपक्षले उठाएका सवालमा प्रधानमन्त्रीले चित्तबुझ्दो जवाफ दिनुपर्ने पनि लेखकले बताएका छन्। प्रमुख प्रतिपक्षले उठाएको प्रश्नलाई बेग्लै सम्बोधन गर्नुपर्छ, उनले भने संसद चल्न साथ नै हामी कुरा उठाउँछौँ, त्यसपछि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्दै उनले यस्तो बताएका छन्।